इरानले बुधबार आफ्नो सबैभन्दा घातक हतियार हाइपरसोनिक फतेह क्षेप्यास्त्रले इजरायलमाथि आक्रमण गरेको दावी गरेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले इजरायलको राजधानी तेल अभिभतर्फ क्षेप्यास्त्र प्रहार गरिएको दावी गरेको छ। इरानको सरकारी समाचार एजेन्सी मेहर र सरकारी च्यानल प्रेस टिभीले पनि आईआरजीसीलाई उद्धृत गर्दै फतेह 1 मिसाइल प्रहार गरिएको बताएको छ। प्रेस टिभीका अनुसार आईआरजीसीले अभियानको पछिल्लो चरणलाई एउटा महत्वपूर्ण मोडको रूपमा वर्णन गरेको छ। यसले पहिलो पुस्ताको फतेह क्षेप्यास्त्रको तैनाथीले इजरायलको भर्चुअल क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको अन्त्यको सुरुवात भएको बताएको छ। शुक्रबारदेखि सुरु भएको द्वन्द्वमा एकातिर इजरायलले इरानको आणविक केन्द्र र सैन्य अड्डाहरूलाई निशाना बनाएको छ भने अर्कोतिर इरानले तेल अभिभ र हाइफा बन्दरगाहमा मिसाइल प्रहार गरेको छ। यसअघि जब इरानले अक्टोबर 1, 2024मा इजरायलमाथि आक्रमण गरेको थियो, त्यसले दर्जनौं फतेह 1 मिसाइलहरू प्रहार गरेको थियो। यद्यपि यो क्षेप्यास्त्र हालको द्वन्द्वमा पहिलो पटक प्रयोग गरिएको छ। फतेह मिसाइल पहिलो पटक सन् 2023मा सार्वजनिक गरिएको थियो र इरानका सर्वोच्च नेता अली खामेनीले यसको नामाकरण गरेका थिए। आईआरजीसीले यो मिसाइललाई इजरायल स्ट्राइकर नाम दिएको छ। आईआरजीसीले यसलाई हाइपरसोनिक मिसाइल भएको दावी गर्छ, तर सैन्य विज्ञहरूले यसको वास्तविक हाइपरसोनिक क्षमतामा शंका गर्छन्। हाइपरसोनिक भन्नाले त्यस्ता हतियारहरूलाई बुझिन्छ जसको गति सामान्यतया ध्वनिको गतिभन्दा 5 देखि 25 गुणा बढी हुन्छ। इरानले पहिलो पटक फतेह मिसाइललाई ब्यालिस्टिक र क्रुज दुवै वर्गमा हाइपरसोनिक मिसाइलको रूपमा प्रस्तुत गरेको थियो। अल फतेह हाइपरसोनिक क्षेप्यास्त्रको दायरा 1400 किलोमिटर छ र आईआरजीसीले सबै क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीहरूबाट बच्न र तिनीहरूलाई नष्ट गर्ने क्षमता रहेको दावी गरेको छ। अल फतेह ठोस इन्धन मिसाइलहरूको एक पुस्ता हो जसको लक्ष्यमा प्रहार गर्नु अघि 13 देखि 15 म्याकको गति हुन्छ। म्याक 15 को अर्थ प्रति सेकेन्ड 5 किलोमिटरको गति हो। क्रान्तिकारी गार्ड्स एरोस्पेस अर्गनाइजेशनका कमान्डर अमीर अली हजीजादेहले अल फतेह मिसाइलको अनावरण समारोहमा भने यो मिसाइल धेरै छिटो छ र वायुमण्डलभित्र र बाहिर जान सक्छ। हाजीजादेहले यो पनि दावी गरे कि फताहलाई कुनै पनि मिसाइलले नष्ट गर्न सकिँदैन। अल फतेह ब्यालिस्टिक क्षेप्यास्त्रको अनावरणपछि तेहरानको प्यालेस्टाइन स्क्वायरमा इजरायललाई धम्की दिने पोस्टर टाँसिएको थियो, जसमा 400 सेकेन्डमा तेल अभिभ लेखिएको थियो। अल फतेह 1 को अनावरण भएको 4 महिनापछि रेभोल्युसनरी गार्ड्सले अल फतेह 2 को अनावरण गर्यो, जुन 1500 किलोमिटरको दायरा भएको नयाँ पुस्ताको क्रुज मिसाइल हो। इरानी मिडियाका अनुसार अल फतेह 2 मा धेरै कम उचाइमा उडान भर्ने क्षमता छ र उडानको क्रममा धेरै पटक आफ्नो बाटो परिवर्तन गर्न सक्छ। इरानका सर्वोच्च नेता अली खामेनीले आईआरजीसी सम्बद्ध Ashura University of Aerospace Sciences and टेक्नोलोजीको भ्रमण गर्दा अल फतेह 2 क्रुज मिसाइल अनावरण गरेका थिए, तर मिसाइलको दायराको बारेमा कुनै जानकारी दिइएको थिएन। इरानले इजरायल विरुद्धको खतराको सामना गर्न फतेह क्षेप्यास्त्र प्रयोग गरे पनि अप्रिल 13 र त्यसपछि भएका आक्रमणहरूमा यी क्षेप्यास्त्रहरू प्रयोग गरेन। यसबीच इस्लामिक गणतन्त्र इरानले अमेरिका इजरायलको आक्रमणमा प्रत्यक्ष रूपमा संलग्न भएको ठानेको छ। इरानी अधिकारीले इजरायलले अमेरिकी हतियार मार्फत हमला गरिरहेको भनेका छन् र तेहरान दीर्घकालीन युद्धको तयारीमा लागेको उल्लेख गरेका छन्। बुधबार सर्वोच्च नेता आयतोल्ला अली खामेनीले ट्रम्पको बिनाशर्त आत्मसमर्पणको चेतावनीको जवाफ दिँदै इरान पछि नहट्ने बताएका थिए। अमेरिकीहरूले बुझ्नुपर्छ कि इरानी जनता आत्मसमर्पण गर्दैनन् र कुनै पनि सैन्य हस्तक्षेपले अपूरणीय क्षति पुर्याउनेछ, खामेनीले एक सम्बोधनमा भने। अमेरिकाको प्रत्यक्ष संलग्नताले इरानलाई इराक, यमन र सिरियामा रहेका आफ्ना प्रतिनिधि समूह सक्रिय पार्न सहज बनाउन सक्छ, जसले पहिले पनि अमेरिकी सम्पत्तिमाथि आक्रमण गरेका थिए। विज्ञका अनुसार इरानले इजरायल वा अमेरिका विरुद्ध प्रत्यक्ष विजय हासिल गर्न नसक्ने थाहा हुँदाहुँदै पनि दीर्घकालीन युद्धको रणनीति अपनाउन सक्छ। यस्तो रणनीतिले विरोधीको युद्ध गर्ने क्षमता वा इच्छा समाप्त पार्न खोज्छ। उदाहरणका निम्ति सन् 1980 को दशकमा सद्दाम हुसेनको इराकसँग 10 वर्ष युद्धलाई लिन सकिन्छ। इरानी रणनीति टकरावलाई लामो बनाउने, सक्दो जवाफी कारवाही गर्ने र ट्रम्पले यमनमा जस्तै युद्ध छोट्याउने अपेक्षाको प्रयोग गर्ने हुन सक्छ, पार्सीले भने। यमनमा इरान समर्थित हुती विद्रोहीमाथि महिनौ आक्रमणपछि अमेरिका मेमा युद्धविराममा पुगेको थियो। त्यसले इजरायललाई निराश बनाएको थियो। संयुक्त राष्ट्रसंघको परमाणु निशस्त्रीकरण अनुसन्धान संस्थाका वरिष्ठ अनुसन्धानकर्ता अब्दुल रासुल डिफ्सलारले एक्समा लेखेका छन्, दीर्घकालीन युद्धमा इरानले आफ्नो आक्रामक क्षमताबाट फाइदा लिन सक्छ र अमेरिका इजरायलको संयुक्त रक्षा प्रणालीलाई थकाउने रणनीति अपनाउन सक्छ। उनले थपे, यस युद्धमा अमेरिकाको प्रवेश सबैका निम्ति खतरनाक र महँगो हुने।
न्यू जर्सीमा बसोबास गर्ने पूर्व इरानी परमाणु वार्ताकार हुसेन मौसवियानले एक्समा ट्रम्पलाई शान्तिका राष्ट्रपति बन्न आग्रह गर्दै लेखेका छन्, फोर्डोमाथिको आक्रमण असफल हुनेछ र इरानलाई परमाणु बम निर्माण गर्न बाध्य तुल्याउनेछ। एउटा गलत निर्णयले तपाई केवल इरानलाई बम बनाउन प्रेरित गर्नुहुने छैन, तपाई अमेरिका पनि युद्धतर्फ धकेलिनुहुन्छ, जसको असर अफगानिस्तान वा इराकमाथिको आक्रमण भन्दा गहिरो हुनेछ, मौसवियानले लेखेका छन्। पार्सीले भने, परमाणु कार्यक्रम नष्ट भए पनि इरानसँग सबै कुरा पुनर्निर्माण गर्ने ज्ञान र स्रोत छ। यसले केवल समयको कुरा बताउँछ र परमाणु हतियार बनाउने प्रेरणा अझ तीव्र बनाउँछ। फोर्डो इजरायलका निम्ति सबैभन्दा कठिन र प्राथमिक लक्ष्य हो, तर त्यो भित्र के भइरहेको छ भन्ने स्पष्ट छैन। मुख्य समृद्ध नतान्जमा भइरहेको थियो। फोर्डो अनुसन्धानको केन्द्र हो, पार्सीले भने। फोर्डो पहाडको गहिराईमा रहेको केन्द्र हो। अमेरिकाले यसलाई नष्ट गर्न सक्ने ग्यारेन्टी पनि छैन। मुख्य संरचना जमिन मुनि 80 देखि 90 मिटर गहिराईमा रहेकाले इजरायली बमहरूबाट सुरक्षित छ। इजरायली राजदूत येचिएल लेटरले भने, केवल अमेरिकी वायुसेनासँग मात्र यस्तो संरचना भत्काउने क्षमता भएको हतियार छ, तर विश्लेषक भन्छन् बंकर बस्टर बमहरू पनि पर्याप्त नहुन सक्छ। इरान र उसको परमाणु संरचनामाथिको इजरायली आक्रमणले क्षेत्रीय चिन्ता बढाएको छ। विशेष गरी परमाणु संयन्त्रमाथि प्रहार गरिए विकिरण इरानको सीमाभन्दा टाढा फैलन सक्छ। इरानको दक्षिण पूर्वी सहर बुशेहरमा एकमात्र परमाणु संयन्त्र छ। आक्रमणमा त्यसलाई ताकिएको छैन। सीएनएनलाई दुई विज्ञले फोर्डोमाथिको बमबारीले परमाणु रियाक्टर विरुद्ध आक्रमण जस्तो जोखिम उत्पन्न गर्ने बताएका छन्। न्युक्लियर थ्रेट इनिसिएटिभका स्कट रोएकरले भने, फोर्डोमा विकिरणको खतरा कम छ किनकि समृद्ध युरेनियम नयाँ हो र प्रयोगमा आएको छैन। यसले बुशेहर जस्तो सञ्चालनमा रहेको रियाक्टरमाथिको आक्रमण जस्तो ठूलो विकिरण फैलाउँदैन। उनले भने, यो सीमित हुनेछ किनकि यो जमिन मुनि गाडिएको छ। एफडीडीका बेहनाम बेन टालेब्लूले यसलाई रासायनिक समस्या भन्दै चित्रण गरे र सक्रिय रियाक्टरमाथिको आक्रमण भन्दा कम जोखिमपूर्ण रहेको बताए।